नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 5008 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 1,05,684 पुग्यो। धरानका व्यवसायी तथा विभिन्न संघ संस्थामा आबद्ध दीपक श्रेष्ठको निधन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा उनको आज बिहान निधन। मोरङको बेलबारीमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 2,50,000 भन्दा बढी नगद सहित 6 जनालाई पक्राउ। प्रहरी टोलीले कौडा, तास, नगद र सवारी साधनसहित 6 जनालाई पक्राउ। बुढी खोलाले तीव्र रूपमा पूर्वतर्फ कटान गर्न थालेपछि मोरङको सुन्दरहरिचा क्षेत्रमा खोला किनारमा निर्माण गरिएको स्नानघाट जोखिममा। चाडपर्व नजिकिँदै जाँदा आतिशबाजी पटका कारोबारीहरू धमाधम पक्राउ पर्न थाले। बिहिबार र शुक्रबार गरी प्रहरीले 3 जनालाई पटकाका साथ पक्राउ। र मोरङको सुन्दरहरिचा नगरपालिका 4ले निशुल्क साइकल र मोबाइल वितरण। सुन्दरहरिचा 4मा रहेका स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप काम गर्ने हौसला बढाउँदै साइकल र मोबाइल वितरण। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 5008 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा शनिबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,05,684 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 30,818 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1229 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 74,252 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 614 पुगेको छ। प्रदेश 1मा शुक्रबार अहिलेसम्मकै धेरै 485 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। दैनिक थपिने संक्रमितमा यो अत्याधिक हो। मोरङमा 230, सुनसरीमा 143, झापामा 33, इलाममा 10, धनकुटामा 7, शङ्करसभामा 6, उदयपुरमा 5, भोजपुर र ताप्लेजुङमा 4 4, खोटाङमा 2, तेह्रथुम र ओखलढुङ्गामा 1 1 र प्रदेश 1 बाहिरका 39 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रदेश राजधानी विराटनगरमा 152 जनामा संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएकामा 51 महिला र 101 पुरुष छन्। धरानमा 135 जना कोरोना संक्रमित थपिएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा गरिएको पीसीआर परीक्षणको दैनिक रिपोर्ट अनुसार धरानमा अहिलेसम्मकै यो उच्च संक्रमित संख्या हो। धरान 17 स्थित एन्भा एकाडेमीमा बिहिबार स्वाब सङ्कलन गरिएको र प्रतिष्ठानमा पनि स्वाब लिएकाहरूको रिपोर्ट आज बिहान आएको हो। संक्रमितहरूमा उपमहानगरपालिकाका कर्मचारी, सञ्चारकर्मी, महिला अधिकारकर्मीहरू पनि छन्। यो सँगै धरानमा संक्रमितहरूको कुल संख्या 1100 पुगेको छ। धरानका व्यवसायी तथा विभिन्न संघ संस्थामा आबद्ध दीपक श्रेष्ठको निधन भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा उनको आज बिहान निधन भएको हो। श्रेष्ठ धरान 12 महेन्द्र पथ स्थित कान्छा कान्छी सपिङ सेन्टरका सञ्चालक हुन्। यस्तै उनी रोटरी क्लब अफ धरानका पनि अध्यक्ष हुन् भने धुलीखेल समाज, धरान जेसिस, रेडिमेड तथा फेन्सी व्यवसायी सङ्घका पनि पूर्व अध्यक्ष हुन्। दरेयुकाई, नेवार एकता समाज लगायत थुप्रै सङ्घ संस्थामा श्रेष्ठ आबद्ध थिए। पारिवारिक स्रोतका अनुसार श्रेष्ठलाई हिजो शुक्रबार सामान्य रुगाखोकी र टाउको दुखेको थियो। उनलाई सास फेर्न गाह्रो भएपछि बीपी प्रतिष्ठानको इमर्जेन्सीमा लगिएको थियो। स्वास्थ्य अवस्थामा सुधार हुन नसकी श्रेष्ठको आज बिहान निधन भएको हो। चिकित्सकहरूले श्रेष्ठको श्वास प्रश्वास सम्बन्धी समस्याले नै निधन भएको जानकारी परिवारलाई दिएका छन्। उहाँको पीसीआर परीक्षण भने गरिएको छैन।
मोरङको बेलबारीमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 2,50,000 भन्दा बढी नगद सहित 6 जनालाई पक्राउ गरेको छ। नगरपालिकाको 4 नम्बर वडा स्थित गर्जुराम टोलमा रहेको अशोक राईको घरमा जुवा खेलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले कौडा, तास, नगद र सवारी साधनसहित 6 जनालाई पक्राउ गरेको उक्त कार्यालयले जनाएको छ। कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा मोरङ बेलबारी नगरपालिका 3 मैनावारी टोल बस्ने वर्ष 40 को रित गुरुङ, लक्ष्मीमार्ग बस्ने वर्ष 56 को सुजय गौतम, वर्ष 52 को चन्द्र लिम्बू, झापा दमक नगरपालिका 5 मन्टेश्वरी टोल बस्ने वर्ष 32 को धर्मेन्द्र राई, जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका 1 हलगडा बस्ने वर्ष 47 को प्रदीप तामाङ र धनुषा चारनाथ गणेशमा नगरपालिका 8 पोर्ताहा बस्ने वर्ष 50 को परशुराम भुजेल रहेका छन्। पक्राउ परेका 6 जनाको साथबाट प्रहरीले नगद 2,53,235 रुपैयाँ, कौडा 1 सेट, तास 3 बुङ, को 2 6 28 19 नम्बरको स्कर्पियो, को 23 प 13 87 नम्बरको स्कुटी र अनटेस्ट मोटरसाइकल एक थान बरामद गरेको कार्यालयले जनाएको छ। बरामद सामानसहित पक्राउ परेका 6 जनामाथि थप अनुसन्धान भइरहेको कार्यालयले जनाएको छ। बुढी खोलाले तीव्र रूपमा पूर्वतर्फ कटान गर्न थालेपछि मोरङको सुन्दरहरिचा क्षेत्रमा खोला किनारमा निर्माण गरिएको स्नानघाट जोखिममा परेको छ। संघीय सरकारको 50 लाख सहयोगमा निर्माण भएको स्नानघाट नजिकैबाट बुढी खोलाले धार परिवर्तन गरी पूर्वतर्फ कटान गर्न थालेपछि स्नानघाट जोखिममा परेको हो। बुढी खोलासँग जोडिएको धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावन गौशालाको पश्चिमतर्फ रहेको स्नानघाटलाई खोलाको कटानको कारण जोखिममा परेको नयाँ वृन्दावन गौशालाका संरक्षक धर्मगुरु दिनबन्धु शास्त्रीले बताउनुभयो। स्नानघाट निर्माणको समयमा 7 फिट मुनिबाट उठाइएको बेसभन्दा गहिरेर कटान गइरहेको कारण स्नानघाट साथै स्नानघाटभन्दा केही उत्तरतर्फ निर्माण भइरहेको सुनसरी र मोरङ जोड्ने झोलुङ्गे पुल भत्कने खतरा बढेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
अहिले तत्काल आएर हेर्दाखेरि जुन बाढीले जुन प्रकारले क्षति गरिराखेको छ, यदि यही गतिमा रहने हो भने यो घाट अब सुरक्षित रहन्छ कि रहँदैन भन्ने कुरा छ। हामीले गत वर्ष मात्रै 74-75को आवामा यसलाई बनाउँदाखेरि 7 फिट गहिरो बेस राखेर जुन निर्माण गरेका थियौँ, अहिले हेर्ने हो भने त्यो लगभग बेस भन्दा तल चाहिँ गयो, खोला गहिरेर गइसकेको छ। नगरपालिकाले ठेक्का लगाउने प्रक्रिया अनि हजुरलाई स्थानीय मजदुरहरूले चाहिँ यसलाई खन्ने दैनिक प्रक्रियाले गर्दा यो खोला त्यति गहिरिँदै गइराखेको अवस्था छ। र यहीँ हजुरलाई सुनसरी र मोरङ जोड्ने जुन झोलुङ्गे पुल निर्माण भइराखेको छ, यही गतिमा रहने हो भने यसलाई पनि क्षति पुग्ने अवस्था छ। त्यसकारणले मेरो आग्रह स्थानीय सरकारलाई, स्थानीय निकायलाई के छ भने त्यस्ता संरचनाहरू जसलाई हामीले नगरको गौरवको रूपमा मानिएका छौँ, त्यस्ता संरचनाहरू बचाउनका लागि त्यसका आसपासमा चाहिँ खोला उत्खननका कार्यहरू रोक्न आवश्यक छ, जरुरी छ।
यसपटकको वर्षायामदेखि बुढी खोलाले धार परिवर्तन गरी पूर्वतर्फ कटान गर्दै आएको छ। खोला उत्खननका कारण धार परिवर्तन गरेर पूर्वतर्फ कटान तीव्र गतिमा गरिरहेको तर्फ सम्बन्धित निकायले ध्यान दिँदै कटान नियन्त्रण नगर्ने हो भने स्नानघाट जस्तो सम्पदा भत्कने खतरा देखिन्छ। चाडपर्व नजिकै जाँदा आतिशबाजी पटका कारोबारीहरू धमाधम पक्राउ पर्न थालेका छन्। बिहिबार र शुक्रबार गरी प्रहरीले 3 जनालाई पटकाका साथ पक्राउ गरिसकेको छ। पटकाका साथ शुक्रबार साँझ झापाको भद्रपुर 3 35 लाइन स्थित एरियाबाट आतिशबाजी पटकासहित अटो चालक पक्राउ परेका हुन्। पक्राउ पर्नेमा भद्रपुर 4 का 42 वर्षीय ढाक्रे राजवंशी रहेका छन्। यस्तै सुनसरी इटहरी 5 स्थित राजमार्ग एरियाबाट 2 जनालाई पटकासहित बिहिबार बिहान पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुनसरी श्रीपुरका 19 वर्षीय आलम मिया र सोही स्थानका 27 वर्षीय समीर मिया रहेका छन्। विशेष सुरागका आधारमा खटिएको प्रहरी टोलीले झापाबाट मे 1 ह 3413 नम्बरको अटोलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रित अटोलाई चेकजाँच गर्ने क्रममा अटोभित्र लोड गरी लुकाई छिपाई राखिएको अवस्थामा 58 बन्डल खुर्सानी पटका फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बरामद गरिएको पटका र अटो सहित चालक राजवंशीलाई वडा प्रहरी कार्यालय भद्रपुरमा राखी कानुनी कारबाही अगाडि बढाइएको छ। उता राजमार्ग किनारमा पटका बोरा तथा कार्टुनमा लुकाई छिपाई राखेर सप्लाईका लागि मौका छोपी बसिरहेको अवस्थामा सुनसरीबाट दुई मियालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणसँगै बोरा तथा कार्टुन खोलेर हेर्दा 67 बन्डल पटका फेला पारी बरामद गरिएको हो। यसरी पटकासहित पक्राउ परेका दुवैजना उप थप अनुसन्धान तथा कानुनी कारबाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मोरङको सुन्दरहरिचा नगरपालिका 4ले निशुल्क साइकल र मोबाइल वितरण गरेको छ। सुन्दरहरिचा 4मा रहेका स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप काम गर्ने हौसला बढाउँदै साइकल र मोबाइल वितरण गरेको हो। सेविकाहरूलाई खटाइएको वडाका विभिन्न स्थानमा प्रत्येक घरमा पुगेर स्वास्थ्य सम्बन्धी सेवा दिन र डाटा सङ्कलन गर्न सहजताका साथ 4जना स्वयंसेविकाहरूलाई एक एकवटा साइकल र एक एक थान मोबाइल वडाले खरिद गरी वितरण गरेको सुन्दरहरिचा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो यस वार्ड 4 नम्बर वार्डमा रहेका महिला स्वयंसेविका 4जना महिला स्वयंसेविकालाई हामीले एक थान मोबाइल र एक थान साइकल उपलब्ध गराएर हामीले उहाँलाई प्रोत्साहन स्वरूप हामीले वितरण गरेका छौँ। हामीलाई विश्वास छ उहाँहरूले सही सदुपयोग गर्नुहुन्छ। साइकलमा हामीले दिएको साइकलमा चढेर गाउँ गाउँ टोल टोलमा गएर उहाँहरूलाई सेवा सुविधा दिनुहुन्छ र मोबाइलबाट सम्पर्क गर्न सजिलो होस् भनेर हामीले मोबाइल पनि वितरण गरेका छौँ। विशेष हाम्रो उद्देश्य भनेको उहाँहरूलाई प्रोत्साहन गर्नु हो र उहाँहरूको खटाइ अहिलेको स्वास्थ्य सम्बन्धी धेरै समस्या आइरहेको ठाउँमा विभिन्न किसिमको स्वास्थ्यको सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले यसलाई यो कार्यक्रम राखेका छौँ।
स्वास्थ्य सम्बन्धी नेपाल सरकारका पोलियो थोपा खुवाउने, हात्ती पाइलाको औषधि खुवाउने, नियमित खोप लगाउने, ज्येष्ठ नागरिक स्वास्थ्य शिविरहरू जस्ता अभियानहरूमा स्वास्थ्य स्वयंसेविकाहरू गाउँमा पुगेर सेवा गर्ने गर्दछन्। यसरी वडाले आवश्यकतालाई मध्यनजर गर्दै मोबाइल र साइकल दिएको स्वास्थ्य स्वयंसेविकाहरूले खुसी व्यक्त गरेका छन्।
हौसला स्वरूप, पुरस्कार स्वरूप हामीहरूले जति होस् सानै भए पनि सामान पायौँ, मोबाइल पायौँ। त्यो यो मोबाइल हामीहरूको वार्डले दिएको भन्न हामीहरूलाई छ। हामीहरूले रेकर्ड राख्नुपर्छ वार्डका हरेक कुराहरू, गर्भवतीका कुराहरू, बालबच्चाका कुराहरू, खोपका कुराहरू, त्यो राख्नलाई हामीहरूलाई समस्या भइरहेको थियो। त्यसले गर्दा हामीहरूले रेकर्ड राख्नलाई सजिलो होस् भन्नका लागि पनि उहाँले दिनुभएको हो। हामी त्यसलाई सही सदुपयोग पनि गर्नेछौँ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 5008 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 1,05,684 पुग्यो। धरानका व्यवसायी तथा विभिन्न सङ्घ संस्थामा आबद्ध दीपक श्रेष्ठको निधन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा उनको आज बिहान निधन। मोरङको बेलबारीमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 2,50,000 भन्दा बढी नगद सहित 6 जनालाई पक्राउ। प्रहरी टोलीले कौडा, तास, नगद र सवारी साधनसहित 6 जनालाई पक्राउ। बुढी खोलाले तीव्र रूपमा पूर्वतर्फ कटान गर्न थालेपछि मोरङको सुन्दरहरिचा क्षेत्रमा खोला किनारमा निर्माण गरिएको स्नानघाट जोखिममा। चाडपर्व नजिकिँदै जाँदा आतिशबाजी पटका कारोबारीहरू धमाधम पक्राउ पर्न थाले। बिहिबार र शुक्रबार गरी प्रहरीले 3 जनालाई पटकाका साथ पक्राउ। र मोरङको सुन्दरहरिचा नगरपालिका 4ले निशुल्क साइकल र मोबाइल वितरण। सुन्दरहरिचा 4मा रहेका स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप काम गर्ने हौसला बढाउँदै साइकल र मोबाइल वितरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।